होइन नानी, आजकल मान्छेको मति भ्रष्ट भो, मति भ्रष्ट।
पग्ला हुँदैछ। यो अलिक अगाडि पग्ला भयो भने हामी शान्ति हुन्थ्यो नि हो। त्यो एकदम ढिलो पग्ला हुँदैछ हो। अलिक अगाडि पग्ला भयो भने अलिकति शान्ति हुन्थ्यो होला। त्यो म त दिक्के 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 लागिसक्यो। अब कहिले यो मान्छेहरूको चङ्गुलबाट कहिले छुटकारा पाउने हो? म त दिक्के लागिसक्यो। कोही बेला गाडीमा आउँछ त्यो दोकान बन्द गर, बन्द गर, आज स्ट्राइक हो, दोकान खोल्यो भने 6 इन्ची काटिदिन्छु भन्छ। त्यो फेरि दोकान बन्द गऱ्यो हो, त्यो फेरि अर्को पार्टी आउँछ, दोकान खोल, दोकान खोल, दोकान खोल्यो भने 6 इन्ची काटिदिन्छु। त्यो हामी बिजनेस गर्ने मान्छे नोक्सान पर्दैछ नि। त्यो दोकान खोल्यो भने 6 इन्ची गर्दैछ, दोकान बन्द गऱ्यो भने 6 इन्ची गर्दैछ। त्यो हामीले नोक्सान हुँदैछ, एक खेपमा 12 इन्ची गर्दैछ। त्यो कुखुरा दबाएको, ह। त्यो ओह्रालो लागेको हरिणको चाल भयो। ओह्रालो लागेको हरिणको चाल भयो। 21 वर्षसम्म त तमासा देखायो। त कहाँ गयो, कोही पनि देख्दैन। अहिले त कहाँ गयो, कोही पनि देख्दैन। कोही पनि भेट्दैन, कता हरायो। सर, तपाईँको त स्पेलिङ मिस्टेक मात्रै होइन, तपाईँको त म त डल्लै डिक्सनेरी नै मिस्टेक जस्तो लाग्दैछ।
हामी गम्छा बेरेर काँडे तार मुनिबाट आएको होइन, हामी लोटा लिएर आएको होइन, हामी ढाक्रा बोकेर आएको होइन, बुझ्यौ? जमिनसँग आएको, जमिनसँग। इतिहास पढ्नुपर्छ है, दिल्लीले, बङ्गालले पनि इतिहास पढ्नुपर्छ। त्यति सजिलो छैन। बङ्ग भङ्ग होबे ना। के को बङ्ग भङ्ग होबे ना? हँ? के को बङ्ग भङ्ग होबे ना? बङ्गालबाट ल्याएर हामीलाई टालेको मात्र हो, टालेको। तेरो बङ्गालको 1 इन्च जमिन पनि हामीलाई चाहिँदैन। मेरो गोर्खाल्यान्डको एक चुट्की जमिन पनि तिमीहरूलाई म दिँदिनँ।
यति टोपी भनेको यत्रो त हुन्छ, यत्रो भयो भने त छाता भइहाल्यो त। पोलिटिक्स। बिहानदेखि रिसाएको अनुहार, बिहानदेखि रिसाएको अनुहार, बिहानदेखि रिसाएको अनुहार, अनुहार चाहिँ रिसाइरहेको छ, पुच्छर चाहिँ हल्लाइरहेको छ। त्यसको पोलिटिक्स। तेरो के को पोलिटिक्सको कुरा गरेको? तेरो पहाडमा पोलिटिक्स भयङ्कर भयो क्या हो? पहाडको पोलिटिक्स भयङ्कर भएदेखि त यसको टुप्पोदेखि जरासम्म यहीँ हुनुपर्ने थियो त अन्त। तेरो पोलिटिक्सको जरा त तल कलकत्तामा छ त अन्त। यहाँ गोर्खाल्यान्ड भन्यो भने तर तेरो पोलिटिक्सको जरा हल्लाइदिइहाल्छ त्यही छ यहाँ।
कसैले गिटी बालुवा बेच्छ, कसैले ढुङ्गा बेच्छ, कसैले माटो बेच्छ। अन्त बिजनेस आफ्नो आफ्नो होइन बाला?
तिम्रो कुरा त ठिकै हो कि, तर यो माटो बेचेको कुरा चाहिँ म पत्याइनँ हो।
किन?
माटो चाहिँ कुन चाहिँ दोकानमा बेच्छौ अन्त? कुन चाहिँ दोकानमा हुँदैन त अन्त।
हेर बाला, सबै चिजको दोकानै हुनुपर्छ भन्ने छैन, बुझ्यौ? यहाँ त अनलाइन बेचिदिन्छ हौ, अनलाइन। तिमी हामीलाई केही थाहा हुँदैन, अनलाइन, बुझ्यौ?
तपाईँले कहाँ गति छर्नुभयो त्यो अब तपाईँले गरेको काम मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ अन्त?
लु त्यो मलाई थाहा भएन नि त, थाहा भएन। मैले बिर्सेँ नि त, मैले भुलेँ नि त।
हो, यो त बिर्सिने कुरै हो नि, भुलिने कुरै हो नि। त्यो साँपले काँचुली फेरेको जस्तो क्या हो सर? साँपले पनि काँचुली फेरेर गएपछि त कति बेला काँचुली फेर्यो, कहाँ काँचुली फेर्यो, त्यसलाई के थाहा हुँदैन अरे नि। यो तपाईँको पनि त्यस्तै हो, सेम हो सर।
फेरि तिमीले मलाई साँप बनाएको?
हजुर, हजुर।
तिमीले मलाई साँप बनाएको फेरि? म साँप हो? साँप हो म?
होइन सर, तपाईँ साँप होइन हो। कसले भन्यो साँप तपाईँ? तपाईँ साँप होइन।
अन्त तिमीले अहिले भर्खर साँपसँग कम्पेयर गर्यौ त, मलाई साँप भन्यौ त।
होइन हो सर, तपाईँ साँप होइन। किन रिसाउनु भयो? अब साँपै हो भने पनि त्यो डस्ने खालको साँप त कहाँ हो त हौ तपाईँ त? अन्त तपाईँ त एकदम हार्मलेस खालको साँप हो। तपाईँ त्यो डस्ने खालको साँप होइन नि। तपाईँ त त्यो मालिकले बिन बजाउँदा नाच्ने टेरे रे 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 टेरे रे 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 त्यस्तो साँप पो हो त तपाईँ त। तपाईँ त एकदम तपाईँले त बिगार गर्दैन नि, त्यस्तो खालको साँप हो तपाईँ। नरिसाउनुहोस् न। त्यो फेरि त्यो साँप त अन्त मालिकले जति बेला दुध दियो त्यति बेला दुध खायो, फेरि टेरे रे रे अब नाच भनेपछि फेरि त्यस्तो साँपको त त्यो विष फ्याँक्ने दाँत पनि झारेको हुँदो रहेछ नि। अन्त हेर्दा मात्रै साँप के पनि गर्नु सक्दैन। त्यस्तै विष फ्याँक्ने दाँत पनि नभएको साँप जस्तो चाहिँ अहिले हाम्रो यो पहाड भइरहेको छ। यो पहाड चाहिँ त्यस्तो भएको छ है, केही पनि गर्नु नसक्ने साँप। हेर्दा चाहिँ साँप हो, गर्नु चाहिँ केही पनि छैन। विष पनि अगाडिबाट विष फ्याँक्यो भने पनि पछाडिबाट निक्लिन्छ होला त्यस्तो।